चुनाव हारेको लठुवा जब राष्ट्रिय सभा हुन सक्छ, चुनाव हारेको जब प्रधानमन्त्री हुन्छु भन्छ भनेदेखि गतिबाट च्युत भएको राजा किन पुनर्स्थापित हुनु? सांसद भएर लोगो लगाएर हिँड्न हुने, अनि क्या हो लठुवा त कसरी त्यहाँ आइस भन्न चाहिँ नहुने? अनि यो भन्यो भने प्रतिगामी भइन्छ त, दरबारिया भइन्छ। यो भन्यो भने जहाँ जहाँ राजतन्त्र छ सबैभन्दा राम्रो चाहिँ समृद्धि, सुशासन र चाहिँ ल एन्ड अर्डर होती मुलुकहरूमा छ। अब अहिले सबैभन्दा महँगो संरचनाको रूपमा चाहिँ राष्ट्रपति संरचना भइराखेको छ। यसलाई कति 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 राष्ट्रपति हामी पाल्दा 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 अब रामवरण उहाँ उयो त 2.5 लाखमा चाहिँ घर भाडामा लगाइराखेको हुन्छ, अर्को 2.5 लाख रुपियाँ लिएर चाहिँ राज्यको ढुकुरीबाट मजमाएर सुतेर खाइदिन्छ। अब त्यसपछि विद्या भण्डारी आयो, 2 करोड कि कति त उनको घरको यता सम्भार मर्मत सम्भार गर्नमा विनियोजित गरियो भनेर मैले सुन्थेँ। अब सचिवालय होला, सुरक्षा होला, अनि हामी यसरी पाल्न सक्दैनौँ क्या यिनीहरूलाई। अब यहाँ कति मूर्ख बनाएको नेपालीहरूलाई यिनीहरूले। नानीको खुट्टी देख्दैखेरि थाहा भइहाल्यो नि बाँसको झाङ कसले नुहायो भने जस्तो, एम्टी माइन्ड डेभिल सप भन्छ नि, खाली दिमाग शैतानका घर। तपाईँहरूले यसमा हेक्का राखिदिएको भए यस्तो प्रश्नै नआउने हो। अब अध्यादेश कहाँ गयो त अहिले? 15 दिन त्यहाँ खाए।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, राजाको अभिव्यक्तिले यति धेरै तरङ्ग सिर्जना गर्न पर्ने हो? राष्ट्रिय सभामा, प्रतिनिधि सभामा जुन खालका अभिव्यक्तिहरू त्यहाँ देख्न सकिन्छ, कोही जनमत सङ्ग्रह गर्नु पर्यो भन्छन्, कोही चुनावबाट भन्छन्, कोही प्लेनको टिकट काटिदिनु पोखराबाट काठमाडौँ आएपछि त फर्किहाले नि भन्छन्, कोही सडकबाटै हामी फैसला गर्छौँ, पखन नारायणहिटीमा ल्याएर त्यहाँ निर्मल निवासबाट डोर्याएर ल्याएर राख्छौँ। के खालको परिस्थिति सिर्जना हुन लाग्यो डाक्टर साहब? एकजना राजाले शान्त तलाउमा ढुङ्गा हानिदिएका हुन् राजनीतिक तलाउमा डाक्टर साहब।
होइन, यो चाहिँ कस्तो भने एम्टी माइन्ड डेभिल सप भन्छ नि, खाली दिमाग शैतानका घर। अब मैले पहिल्यै भनेको होइन, अब तपाईँहरूले यसमा हेक्का राखिदिएको भए यस्तो प्रश्नै नआउने हो। यो जुन अध्यादेशको कुरा छ यो चाहिँ हिउँदे अधिवेशन टाल्ने षड्यन्त्र हो म भन्थेँ नि। अब अध्यादेश कहाँ गयो त अहिले? 15 दिन त्यहाँ खाए, अब यो राजावालामा अर्को 15 दिन खान्छन्, अनि हिउँदे अधिवेशन सकियो, अब बजेट अधिवेशन भन्छन् यिनीहरू। त्यसकारण जब एउटा मिसन भिजन हुँदैन नेतासँग, त्यसपछि यस्तो गाई जात्रा देखा पर्छ क्या। एउटा राजाले एउटा कुरा भन्यो त भन्यो, सिद्धियो नि त कुरा, तर त्यसलाई नै विषयवस्तु बनाइदिए। अब त्यहाँ रुलिङ गर्नुपर्ने सभामुख अर्को लाचार भएर त्यहाँ बसिरहेको हुन्छ, म के गर्दैछु भन्ने नै उसलाई थाहा हुँदैन, किनभने कुनै ल्याकतै नभएपछि त अब के भन्ने त त्यो मान्छेले। क्लर्कले लेखिदिएको यसो पढिदिने हो, आफ्नो दिमागमा मौलिक कुरा भनेको दमननाथ ढुङ्गानासँग जुन हुन्थ्यो, कृष्णप्रसाद भट्टराईको जुन हाइट थियो, अब त्यो खालको सभामुख त हाम्रो देशले पाउँदै पाएन। बिचमा बरु सुभाष नेम्बाङ उदय भएका थिए, उनले पनि त्यहाँका मानिसहरूको तौरतरिका देखेपछि यसरी भेडा चराउनुको त त्यत्रो अर्थ रहेनछ भन्ने भएपछि उनी त्यहाँबाट पन्छिए। चित्रबहादुर केसीले त यो भेडीगोठ हो भनेकै छन्। अब भेडीगोठ हो भनेर भेडाले नै जब स्वीकार्छ भनेदेखि बाबु, अब हामी पनि यिनै भेडीगोठको पछाडि लाग्यो भने त हामी पनि भेडा भइयो नि त। यो त्यही कुरा हो। उनीहरूले नै एकअर्काको कट्टु खोलाखोल तानातान गरिरहेछन्, उनीहरूको पहिचान उनीहरूले नै दिइरहेछन् क्या। तस्बिर आफै बोल्छ भने जस्तो कोही उङिरहेछन्, कोही सुतिरहेछन्, कोही कम्प्युटर चलाइरहेछन्, कोही ल्यापटप चलाइरहेछन्, कोही के गरिरहेछन्। अब यसको एउटा तहभन्दा माथि यो उठ्न सकेन भन्ने कुराको द्योतक यो अहिलेको पछिल्लो परिदृश्य हो। एम्टी माइन्ड डेभिल सप जस्तो लाग्छ क्या मलाई, खाली दिमाग शैतानका घर।
दैनिक 10 लाख खर्च गरेर गरिने त्यो संसदको बैठकमा कतिपय परिस्थितिमा बोल्नै पाइएन भनेर कत्रो गुनासो थियो। अब अहिले चाहिँ बोल्न चाहिँ पाइयो, फेरि काठमाडौँको संसद अथवा भनौँ सङ्घीय संसदमा त्यो परिस्थिति छ भने उता परदेशतिरका संसदमा पनि राजाको विषयले प्रवेश पाएको, अनि त्यो राजा भन्ने शब्द चाहिँ त्यहाँ रेकर्डबाट हटाइहाल्नुहोस् भनेर रुलिङ गर्नु परेको परिस्थिति रहेछ। अनि दैनिक रूपमा आम रूपमा आएका यी जनप्रतिनिधिहरूलाई अब राजारूपी शब्दले आगामी एक महिनासम्म खाने परिस्थिति देखियो होइन डाक्टर साहब?
यो मिसलिड, किनभने मैले भने नि, जब भनौँ न एउटा ठुलो भने नि एउटा के भनाइ नै के छ भनेदेखि कुनै पनि देशको इतिहास भनेको चाहिँ त्यो देशको महान नेताको जीवनी हो भनिन्छ क्या। अब हाम्रो देश दुर्भाग्यको कुरा महान नेतै पाएन। महान नेता भनेका होल हिस्ट्री हेर्दाखेरि अब यसका संस्थापक पृथ्वीनारायण शाह भए, त्यसपछि बहादुर शाह देखिए। अब बहादुर शाहको त इतिहासै बन्न पाएन, किनभने उनी राजा थिएनन्, राजकुमार मात्रै थिए, आफैले प्रपञ्च गरेर मारिदिए कुरेसिद्धिको। त्यसपछि बरु जङ्गबहादुरले नयाँ मुलुक ल्याएर अलिकति एउटा स्टेटमेन्टसिप देखाउन खोजेका थिए, उनकै वंश विनाश गरिदिए होइन। त्यसपछि अब पूर्वाधार दिने राजाको रूपमा महेन्द्र हुन्, आधुनिक प्रणाली सूत्रपात गराउने चाहिँ बीपी कोइराला हुन्। अब आधुनिक प्रणाली दिने बीपी कोइरालाको के अवस्था अब तपाईँ देखिरहनु भएको छ। त्यसपछि महेन्द्र र पृथ्वीनारायण शाहका प्राप्तिहरूलाई कसरी धुमिल गर्ने भन्ने खेल मात्रै हो यो। त्यो भन्ने बित्तिकै प्रतिगामी भनिदिइहाल्छन्, बोल्नै हुँदैन। मैले चाहिँ अब राजतन्त्र बारेमा एउटा दृष्टिकोण छ नि त मेरो, राजतन्त्रले यो देश जोडेको, यो उसले ठुलो युगान्तकारी काम गरेको म भन्छु। यदि भन्ने बित्तिकै दरबारिया भइहालिन्छ। अस्ति एउटा लठुवा भेट भएको थियो बाटामा, तपाईँ त राजावादी हुनुहुँदो रहेछ भनिदियो, कसरी थाहा पाइस् तैँले यो कुरा भने मैले। त्यसकारण नेपालमा एउटा पद्धति के छ भने गुण परम्परा र दोष परम्परा। अहिले आजभोलिको प्रचलित राजनीतिक भाषामा भन्दाखेरि कि देवत्वकरण कि राक्षसीकरण, मान्छे कि देउता हुन्छ कि राक्षस हुन्छ भनेर बुझ्छ यहाँको गोर्खा चाहिँ। त्यो त भ्रामक बुझायो भने मान्छेमा केही कुरा राम्रा हुन्छन्, केही कुरा नराम्रा हुन्छन्। यदि सकारात्मक कुरा बढिरहेछन् भनेदेखि त्यो ठुलो मान्छे हो, नकारात्मक कुरा थोरै रहेछन् भनेदेखि त्यो चाहिँ रङ गलत मान्छे हो। यति हो नि मान्छेलाई मूल्याङ्कन गर्ने विधि। तर यहाँ यो चलनै छैन। यहाँ चाहिँ कि उयो एउटा कुन चाहिँ एउटा थियो राष्ट्रपति जर्ज बुस हो क्या र, उनले कि हामीसँग कि शत्रुसँग भन्थे क्या। अब त्यो त जस्तो अहिले ट्रम्प छन्, ट्रम्पको जय जयकार गर्ने डेमोक्रेट, नगर्ने आतङ्ककारी भन्न खोज्छन् नि त उनले। अब होइन, यहाँका मान्छेलाई फ्रड भन्थे, अब हामीले पनि यिनीहरू फ्रडै हुन् भन्नु पर्यो यहाँको अभ्यास अनुसार। तर तोड्याम चाहिँ कहाँ खायो मायाले भनेदेखि यो जसलाई फ्रड भनेको छ त्यो नै स्यालको, जस्तो यो एनजिओबाट खाइरहेको छ नि एक थरीले, अब तिनीहरूलाई पनि फ्रड भनिदिनु पर्यो हामीले, एमसिसीमा हस्ताक्षर गर्नलाई पनि फ्रड भनिदिनु पर्यो। अब यो कुरामा चाहिँ गुणदोषको थ्योरी नलगाउने हो भनेदेखि निष्कर्ष के आउन जान्छ त? ठ्याक्कै राजाको हकमा पनि त्यही कुरा भयो। राजाले प्रजातन्त्र दिवसको अवसर पारेर एउटा आफूलाई लागेको भावना चाहिँ व्यक्त गरिदिए। अब त्यसमा हामीले यसरी हुइया गर्नुपर्ने कामै केही थिएन, राजालाई लागेको कुरा भनिदिए। अब राजा आउँछ कि आउँदैन भन्ने सन्दर्भमा त मैले त चारवटा सूत्र भनिदिएको छु। त्यो चारवटा सूत्रमध्ये अहिले जुन यो हुइया लाएर हिँड्ने तत्त्व छ, यो तत्त्वले चाहिँ त्यसो भने आम विद्रोह गरोस् न त। एउटा पाथिभरा केबल कार बनाउने कि नबनाउने भन्ने कुरा गर्दा त त्यत्रो भइरहेछ भने राजाले भनेको कुरा हुन आँट्यो भने यहाँ के होला ल भन्नु त। त्यसपछि अर्को सूत्र आकर्षित हुन्छ, त्यो सूत्र भनेको चाहिँ सैनिक टेकओभर हो। सेनाले टेकओभर गर्न चाह्यो भने त अहिले चाहिँ मुख्यालयमा सैनिक अधिकृतहरूको चाहिँ यसमा विचार विमर्श भएर शान्ति सुरक्षा अप्ठ्यारोमा छ भनिदियो अरे। माओवादीवालाले सम्म सेनाले भनिसक्यो भने ल हेर, अब हिजो त्यही सेनालाई शत्रु भन्थ्यो यो माओवादी भन्ने, अब अहिले त्यही माओवादी के भन्छ सेनाले मूल्याङ्कन गरिसक्यो भनेपछि ल हेर्नु यिनीहरू कस्ता छन् त। त्यो भएको हुनाले अब दोस्रो सूत्र चाहिँ त्यो भयो। त्यसो भने सेनालाई त्यस्तो लाग्यो, उसले धेरै पर्यावरणको कुरा निकाल्यो, क्लाइमेट चेन्जको कुरा निकाल्यो, अरू कुराहरू निकाल्यो, अब यो पहिचानवादीको कुरा आयो, मधेस पहाडको कुरा निकाल्यो, किन चाहिँ त्यो राजेन्द्र महतो माथि पाथिभरा पुगिसके, अब पाथिभरावादीहरू तल चाहिँ मधेसवादी भए ठाउँमा आइपुग्छन्। यी चिजलाई चाहिँ सेनाले सुरक्षामा चुनौती भनेर उसले चाहिँ भाष्य गरिराखेको छ। अब कहिले त्यो पनि त्यहाँभित्र पस्छ। यो मध्ये कुनै एउटालाई पिकअप गरेर टेकअप गरेर जे जो गर्नुपर्ने गरे त भइहाल्यो नि। यसमा लडाइँको भिडाइको के कुरा छ? हो, यो गम्भीरतालाई राजनीतिक रूपमा चाहिँ प्रस्तुत गर्नुपर्नेमा उनीहरू चाहिँ त्यहाँ के भन्न थाले, पोखराबाट यहाँ राजा आएपछि फर्किहाल्यो, कोही यसो भन्न थाले, कोही चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भन्न थाले,
कोही चुनाव लडेर आए भइगयो नि भनेर
कोही चुनाव लडेर आयो भनिहाले, कोही 12 बुँदेमा त्यो थियो कि थिएन भन्न थाले, कोही चाहिँ तिमीहरूले चाहिँ 81 चाहिँ यो घोषणा गरेको हो, राजतन्त्र हारजित भएकै होइन नि भन्न थाले। अब यो जुन परिस्थिति ल्याउने प्रचण्डहरू अरूहरू चाहिँ के भन्छन्, उनीहरू बोलेकै छैनन्, बोल्नुपर्ने बोलेकै छैनन्, हातालाई भन्दा पातालाई खसखस भने जस्तो क्या।
प्रचण्डको चाहिँ एक खालको एउटा अभिव्यक्ति आयो नि, इतिहासको रक्षणमा मिल्काइएका तत्त्व सलबलाए।
अब इतिहासमा मिल्काइएको तत्त्व सलबलाए भन्नुभन्दा पनि त्यो सलबलाउने परिस्थिति कसरी उत्पन्न भयो भन्ने हो नि त। यो स्थिति उत्पन्न जो भएको छ यो सबै प्रचण्डले गर्दा भएको हो नि त।
थपकन प्रचण्डले चाहिँ शेरबहादुरसँग सत्ता साझेदारी जारी राखेको भएदेखि यो स्थिति आउँथ्यो त। अब उनीहरू सरकारको औचित्य सिद्धियो, यो चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भन्छन्, ल त्यसबाट समाधान हुन्छ त?
राजीनामा मागिरहेछन् संसदबाटै।
एउटा सरकार त चाहिन्छ होला, को बन्ने त त्यहाँ?
ओली फेरि संसद विघटनको दाउमा छन् है पनि भनिरहेका छन् माओवादीका नेताहरू।
अब यस्ता कुराको त के अर्थ हुन्छ भनेको?
डाक्टर साहब, आजको दिनमा चाहिँ हिजो चोर देश छोड अनेक अनेक कैयन नाराहरू लगाए, मूर्तिदेखि अनेकन कुराहरू ती गरेर अब गलत्याइएका त्यसरी निकालिएका राजालाई चाहिँ आजको दिनमा सडकतिर हिँड्दाखेरि कत्रो छ, एउटा चुस्स केही बोली बोलिदियो भने पनि यी सबै चर्चाको विषय बन्न पर्ने। अनि देशको यत्रो वर्ष मैले योगदान गरेको भनेर आएका सम्माननीय प्रधानमन्त्री, आजको दिनमा त प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँको जन्मदिनको अवसरमा सामाजिक सञ्जालमा जे खालका प्रतिक्रियाहरू देखे त्यो छाराष्ट्र हेरी नसक्नुका प्रतिक्रिया छन्। उहाँले इभन पछिल्लो एउटा अभिव्यक्ति कि चक्रपथ मैले 26 मिनटमै पार गरेँ भन्दाखेरि पनि खिसीट्युरी गरेर कत्रो त्यहाँ चाहिँ प्रश्न खडा गरिरहेका छन्। यी गणतन्त्रका नेताहरूमाथि चाहिँ त्यो खालको, अनि इतिहासको रक्षामा मिल्काइएका इभन नलीखुट्टा के भनेका छन्, कहिले के भनेका छन्, उनको इज्जत बढ्यो। किन डाक्टर साहब प्रधानमन्त्रीमाथि यति धेरै प्रश्न खडा भएका छन्?
अनि किन होइन, यो त त्यो त सजिलै छ, परपीडक मानसिकता हो नेपालीहरूको। यिनीहरू चाहिँ परपीडामा रमाउँछन् होइन। कहिले रामकुमारी र प्रधानमन्त्रीलाई मुख जोड्छन्, कहिले राष्ट्रपतिलाई डेटिङ गराएर प्रधानमन्त्रीलाई नगरकोटतिर कुदाउँछन्, कहिले चाहिँ प्रधानमन्त्रीलाई एनिमेसन गरेर चाहिँ हाउसमा नाङ्गै बोल्न बक्न लगाउँछन्। परपीडक भएपछि हुने कुरा यस्तो हुन्छ। तर यसको पराकाष्ठा चाहिँ कहाँ आइपुग्यो भनेदेखि अहिले बालेन शाहको नाम ट्रम्पले लिए भनेर एउटा काल्पनिक कुरामा समेत यिनीहरू रमाइराखेका छन्। अब यो हदको मूर्ख भएपछि के उपाय छ ल भन्नु त? पत्यायो गोर्खाले यो पनि 2 दिन 24 घन्टा यसमा पनि रमायो, हाम्रो बालेन शाहलाई भन्न भ्यायो। भोलि कस अर्को हर्क साम्पाङ भन्छन् होला। अब हाम्रो यो रवि लामिछाने 1 लाख चाहिँ तलब खान्थे पनि भनिदिए, जहाँ राष्ट्रपतिको तलब 1 लाख छैन त्यहाँ रवि लामिछानेको तलब 1 लाख होला, त्यो पत्यायो गोर्खाले। अब यस्ता कुराको पछाडि लगाएर कहाँ पुगिन्छ बाबु? मलाई समेत बा हो कि भन्ने लाग्यो
एआई प्रयोग गरिएका भिडियोहरू
भिडियोहरू। त्यस कारणले एक त परपीडक मानसिकता, दुई काम नपाए बुहारी पाडाको कन्या भन्ने एउटा उखान छ नि त, काम केही छैन होइन, यहाँ काम गर्नु पर्दैन। यहाँ हाम्रो एउटा युवाले भनिरहेछ नि त, यो काङ्ग्रेस एमालेका त्यो धनी मानी चप्पल लाएर हिँड्ने के के भन्छन् नि यिनीहरू, तिनीहरूको चाहिँ सम्पत्तिको स्रोत इत्यादि के हो? अब राधिका आमाले नै बजाइदिन् हाम्रो त भए भनेर यो त जुन छ यो दरबारै होइन, यो साधारण एउटा घर हो, मैले इत्यादि के के जाति।
जाहिर खाएर मैले जोडेको भन्ने कुरा छ। अब केपी बाको भनाइ त म त घर ज्वाइँ बसेको थिएँ, मसँग त के हैसियतै थिएन। 44 सालमा यसो जेलबाट बाहिर त्यो चप्पल लाएर निक्लिएको त्यति बेलाको फोटो हालेर मलाई खिचिटिउरी गर्ने भनिरहेको छ।
अब ए खिसी टिउरी इत्यादि भन्दा पनि खिसी टिउरीको स्थिति आखिर त हामीले नेल्सन मण्डेला, मोहन चन्द्रलाई नेल्सन मण्डेला भनेर जेलमा गएर ढोक्थ्यौँ। केपी ओली हाम्रो आदर्श थिए, शहीदहरूलाई हामी कत्रो सम्मान गर्थ्यौँ, नेताहरूप्रति हाम्रो कत्रो भक्तिभाव थियो। खिसी टिउरी मात्रै गरेको होइन नि त, खिसी टिउरीको परिस्थिति तिमीले निर्माण गर्यौ नि त। सालीलाई लगेर राष्ट्रिय सभामा राखिदेऊ, अर्को भतिजलाई लगेर विद्युतको प्राधिकरणको एमडी नबनाइकन भएन, अर्कोलाई लगेर राजदूत नबनाइकन भएन, अर्कोलाई केबिल कार नदिकन भएन। विद्यासुन्दर शाक्यलाई नै मेयरको टिकट दिनु पर्यो, उसले पैसा ब्याङ्कमा लगेर थुपारिदियो। त्यो च्यानघारीबाट न बालेन शाह पैदा भएको। अहिले बालेन शाहलाई रिस गरेर हुन्छ, एउटा नाच्ने चाहिँ नटुवा मेयर भयो जेलेन्स्की हो यो भनेर करार हुन्छ र ऊ भइ त सक्यो, किनभने उसको लोकप्रियता खस्केको छैन, बढेको बढेछ। किनभने उसले केही गर्यो भन्ने तल मेसेज गयो, त्यो अनुसारको इमेज बन्यो। किनभने उनीहरू गएर भन्नु पऱ्यो चौरस्तामा आमसभा गर्ने, अनि यो किन गरेको म तिमीलाई दण्डित गर्छु भनेर राजधानीको एउटा मेयर चाहिँ उठ्दाखेरि अब हाम्रो आँखा खोलिदियो। जे भए पनि अराजनीतिक भए पनि एउटा ऱ्यापरले आएर जनताको साथ लागेर जे कुछ गर्न खोज्यो, यसले हाम्रो आँखा खोलिदियो। तिमीहरू चाहिँ बालेन शाहसँग मिलेर काम गर्नु। मुलुक चाहिँ ग्रे लिस्टमा परिसकेपछि अब चाहिँ ब्ल्याक लिस्टेड हुने हो कि भन्ने कुराले थप संवेदनशील मान्छेलाई चाहिँ चिन्तित तुल्याएको छ। किनभने हाम्रो युरोप सेक्टरको जुन नेवानीको चाहिँ फ्लाइट हो त्यो अवरुद्ध भएको पनि अहिले 15-20 वर्ष भइसक्यो। आँखाको अगाडि नेवानी चाहिँ ड्यामेज भयो, एकदम राम्रो भयो भनिदिनु पर्ने त हामीले, यो हाम्रा कारणले हो त। अनि यो किन भयो, कसरी भयो भन्ने प्रश्न उठायो भने तेरो जिब्रो थुतिदिन्छु, तँलाई प्रतिबन्ध लगाइदिन्छु, तँलाई चाहिँ दुर्गा प्रसाई बनाइदिन्छु भनेर को को मान्छेको आवाज चाहिँ दमन गर्ने हो त यिनीहरूले। त्यसपछि मानिस चाहिँ आक्रोशित भएका हुन् नि। त म आफै भनौँ न, नेतालाई जति सम्मान म अरू कसैलाई गर्दिनँ थिएँ। आफूले लगाउन तयार पारेको लुगा, आफूले खाना तयार पारेको खाना खुवाएर झोलामा खर्च हालेर हामीहरू उनीहरूलाई चाहिँ गन्तव्यमा पठाउँथ्यौँ। गरेकै हो नि त यो पनि। कत्रो सम्मान थियो त यिनीहरूको। त जहाँबाट यिनीहरू बदनाम भए, यिनीहरूको दुर्नाम त्यहाँबाट सुरु भएको छ। यिनीहरू बाठा हुन् भनेदेखि, यिनीहरू चाहिँ सच्चाइलाई मान्ने हुन् भनेदेखि उनीहरूले चाहिँ यो रियलाइजेसन गरे हुन्थ्यो नि। जस्तो त्यो केबल कारकै कुरा छ, त्यो केबल कारको कुरा थपकन सरोकारवालासँग बसेर सेटल गर्नु पर्दैन। अब अहिले त्यो कुरा पहिचानमा आएर ठोकिन थाल्यो। अघि पनि भनियो, तलबल राजेन्द्र महतो समेत डाँडामा गएर चाहिँ कुर्लिन थाले।
राजेन्द्र महतोले उचाले कि क्या हो, टिकापुर दोहोऱ्याइदिन आँटे कि क्या हो भनेर आशंका गरिरहेछन् डाक्टर।
अब आशंका गर्ने भयो भने किन टिकापुर भएको छ नि त त्यहाँ। त्यस कारण मैले हिजै भने यो चाहिँ फाइट टु फिनिसले काहीँ पनि पुगिँदैन, विन विनमा जाओ भन्दै मैले के भनेको तपाईँले भनेर मलाई नै सोधिएको भए पनि त हुन्थ्यो नि। तर यो नो केबिलकरवालाले पनि मलाई असान्दर्भिक ठहर्याए। अब यस केबिलकरवालाले त असान्दर्भिक ठानेकै थिए, किनभने उनीहरूले जे गरे पनि हुन्छ भन्ने यिनीहरूको बुझाइ थियो। तिमीहरूलाई हामी के पनि गर्न दिन्नौँ भन्ने चाहिँ नो केबिलकरवालाहरूको गराइ थियो। अब यो त फाइट टु फिनिसको कुरा भयो। फाइट टु फिनिसबाट त काहीँ पनि पुगिँदैन नि। बुद्धवादी हुनु ठिक छ, मध्यम मार्ग के, सम्यक दृष्टिकोण हुनु, सम्यक व्यायाम, सम्यक बोली, सम्यक आचरण, सम्यक भोजन भन्छ नि त बुद्धले। त्यसले मात्रै तपाईँले सम्यक आचरण गर्नुभयो, सम्यक भोजन गर्नुभयो। मेरो एउटा साथी थियो, जिम जान्थ्यो, एक दिन ल्याङ्ग्रो थियो आफू, ठुलो समाते उचालेछ क्यारे, ढाडे भाँच्यो पछाडिबाट, 7 दिन गएर आइसियुमा बस्नु पर्यो। त्यस कारण व्यायाम पनि सम्म गर्नु पर्यो भन्छ क्या बुद्धले। हरेक कुरामा चाहिँ मध्यम मार्ग सबभन्दा राम्रो हुन्छ। Of any kind extremism is not good. त यिनीहरू अब यो नपढ्दैनन् भनौँ भने यो केपी ओलीको कुरा गर्दा चाणक्य पनि जान्दछन्, महाभारत पनि जान्दछन्, रामायण पनि जान्दछन्, भर्तृहरि पनि जान्दछन् भन्छन् कमैयाहरू उनका। अब जान्दछन् भनौँ भने त्यो अनुसारको आचरण त केही पनि छैन। सिद्ध्याइदिने, उसलाई पनि यस्तो भन्ने, उसलाई पनि उस्तो भन्ने, यो सामाजिक सञ्जाल पनि प्रतिबन्धित गरिदिने, यस्तो मात्रै देख्छु म। अनि त्यो भर्तीहरि पढ्नुको के अर्थ भयो त्यसो भने? रात दिन कौटिल्यको अर्थशास्त्र पढ्ने अनि आचरण त्यसको उल्टो गर्ने भने कस्ता थिए त चाणक्य हिजो? उनको मितव्ययता के थियो? पढ्नुको अर्थ यदि व्यवहारमा आएन भने यो त बाहुनले पुराण पढे जस्तो हुन्छ। बाहुनले पुराण पढ्न थालेको त 2000 वर्ष भइसक्यो नि। मुख्य कुरा त्यसबाट समाजले के सन्देश पायो हो नि त। हामीले देखिहाल्यो नि त महाकुम्भ मेलामा भेला त मान्छे 70 करोड पुगे नि त। तर अहिले सोसियल मिडियाबाट के रिपोर्टिङ आइरहेछ भनेदेखि उनीहरूले चाहिँ त्यो मानव फोहोर के भन्छ त्यसलाई, युक्त पानी नुहाएर चाहिँ उनीहरू महाकुम्भ सम्पन्न गरेर आए। यो त लजास्पद कुरा हो नि धर्मको। पहिला चाहिँ जहाँ स्नान गरिन्छ त्यसलाई सफा गर्नुपर्छ। जस्तो बागमतीमा गएर स्नान गरियो भने के हुन्छ त? नदी त पवित्र हो नि, तर हामीले त्यसको पवित्रता त सिध्याइसकेको स्थिति छ। जति नै बागमती पवित्र भने पनि त्यो सत्य होइन नि त। त्यसकारण समयअनुसार आफूलाई पनि रूपान्तरण गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यसको ग्राउन्ड रियालिटी के हो, त्यो ग्राउन्ड रियालिटीमा उभिनु पर्यो क्या हामीले। सामाजिक मुद्दा पनि त्यही, मुद्दामा पनि त्यही हो, असन्तुष्टिहरूमा पनि त्यही हो, धर्ममा पनि त्यही हो, कर्ममा पनि त्यही हो, राजनीतिमा पनि त्यही हो, सबै कुरामा त्यही हो।
अब आजको दिनमा चाहिँ धर्मसँग रहेर असन्तुष्टि एक खालको छ कि यहाँ डलरवादीहरू, क्रिस्चियन परिचालितहरूले हाम्रो धर्म सक्दैछन् भन्ने राजनीतिक असन्तुष्टि 12 बुँदेको जगमा टेकेर यो लिएर आइदिए, अब यो के सङ्घीयता, यो भाउतो के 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 ल्याइदिए, यी खालका कुराहरूको पनि अर्को खालको असन्तुष्टि छ। र आम सर्वसाधारणमा चाहिँ अब दैनिक जीविकोपार्जन, यी बेरोजगारी, यी खालका कुराहरूले छोएको छ।
ती सबैको केन्द्रबिन्दुमा आजको दिनमा यो राजनीति नै जोडिएको हो डाक्टर साहब कि अन्य फ्याक्टरहरूले काम
होइन, अब राजनीति त मूल नीति भयो नि त। जबसम्म राजनीति सुध्रिँदैन तबसम्म चाहिँ कुनै पनि चिजमा हामी अपेक्षा गरेको चिज पाउँदैनौँ क्या। यो बिचमा एमालेका दुईटा मन्त्री, पूर्व मन्त्रीहरूसँग मेरो जम्काभेट भयो। उनीहरू त मसँग एकदम नराम्रोसँग क्रुद्ध भएका रहेछन्, रिसाएका रहेछन् होइन। रिसाएपछि एउटा तीमध्ये एउटाले चाहिँ तपाईँ चाहिँ आइतबार एउटा कुरा गर्नुहुन्छ, सोमबार एउटा कुरा गर्नुहुन्छ भन्यो। अनि तपाईँ पनि त एकचोटि सङ्घीय मामिला मन्त्री हुनुहुन्छ, अर्कोचोटि परराष्ट्र मन्त्री हुनुहुन्छ, अब अन्तिमचोटि फेरि राजदूत हुने होला। अब मेरो विचारमा तपाईँको विशेषज्ञता यसमा मिल्दै मिल्दैन। त्यही व्यक्ति सङ्घीय मामिला मन्त्री, त्यही व्यक्ति परराष्ट्र मन्त्री, त्यही व्यक्ति तीन तह तल आएर राजदूत भन्ने मिल्ने कुरा होइन। त्यसकारण म यो मिलेन भन्छु। यो तपाईँको गलत आचरणलाई मैले त्यो अनुसार चित्रण गरेको कुरा हो कि मेरो विचारमा हेरफेर आएको कुरा हो त भनेर उसले भने, मैले भने। त्यसपछि त्यसकारण तपाईँहरू नै मलाई यस्तो बनाउने कारण हो। तपाईँहरूले त्यस्तो जग दिनुभयो, तपाईँहरू सही व्यवहार गर्नुहोस्। हिजो तपाईँहरू सही व्यवहार गर्नुहुन्थ्यो, हामी पनि त्यही अनुसार चिजलाई पस्किन्थ्यौँ। अहिले तपाईँहरू चाहिँ विवादास्पद व्यवहार गरेर जानुभएको छ। किनभने एउटा फोहोरी समाजको चरित्र चित्रण गर्नु पर्दाखेरि त पानुसाउँ जस्तो बागमतीमै पनि भन्छ नि, 74 अरब सिध्याइसके बागमती सफाइको नाममा। एउटा त मुख्य सचिवै हुँ भन्थ्यो लठुवा, यति लामो चाहिँ गम्बुट लगाएर हरेक आइतबार बागमती सफाइ भन्थ्यो। कहाँ गयो त्यो मान्छे अहिले? ऊ आफै चाहिँ हजुर
अहिले सफा गर्नै परेन, सिद्धिसक्यो, अब त्यो टुङ्गिसक्यो, त्यो पैसा अर्ब सिद्धियो, बागमती सफाइ पनि सिद्धियो।
अब भनेपछि त हिजो त्यो सचिवले ठिक गरेको थियो भन्नु पर्यो, आज त्यो एउटा प्रोजेक्ट खाने कुरा मात्रै रहेको छ, त्यो मान्छे त गलत रहेछ भन्नु पर्यो नि, किनभने ऊ आफै बालुवाटारमा गएर चाहिँ जोडियो। अब यो म बदलेको कि ऊ बदलेको त यो हो कुरा चाहिँ भन्ने कुरा गरिसकेपछि त्यो त्यहाँबाट कुलेलम ठोक। अर्को एउटा मन्त्री थियो, तपाईँ एमालेलाई गाली गर्नुहुँदो रहेछ भनिदियो। छक्क परेँ म त गुण र दोष हो। कहिले ओलीलाई प्रतिगामीबाट हेट, यो त 12 वर्ष जेल बसेको मान्छे, प्रतिगमनको विरुद्धमा हो केपी ओली त। यो केपी ओली भनेको टाउको कट्टा हो, धर्मप्रसाद ढकालको टाउको काट्ने मान्छे भन्थे यिनीहरू। मैले लट कहाँ टाउको काट, ऊ त टाउको काट्नुपर्छ भने भागेर चाहिँ इन्डिया पुगेको, किनभने व्यक्ति हत्याको राजनीतिको विपरीत हो केपी ओली भनेपछि त गुण र दोषको आधारमा। अब अहिले जहाँ आइरहेछन् कम्बोडियाको कुरा आयो, 70 करोडको कुरा आयो, ओम्नीको कुरा आयो, अब विचार बदल्नु पऱ्यो कि परेन? 14 वर्ष जेल बस्नु त त्याग हो। उनी प्रतिगमनको विरुद्धमा जेल बसेका हुन्, उनलाई प्रतिगमन भन्नु गलत हो। अब अहिले जहाँ आइपुगे आफूलाई वामपन्थी कम्युनिस्ट भन्ने अनि कम्बोडियामा लगानी भनेपछि त यो त कल्पना पनि गर्न सकिएन कि दुर्गा प्रसाई अनर्गल भनेकोमा दण्डभागी छन् कि यो अपराध यदि गरिएको हो भनेदेखि यो जाँचबुझको विषय हुनुपर्छ भनियो भने यो पक्ष विपक्ष के हो त? त्यसपछि गाली नै गर्ने भनिदिइसकेपछि के रहेछ भनेर मैले चाहिँ विगत फर्केर हेर्दाखेरि त सबैभन्दा वर्स्ट भाषामा केपी ओलीलाई एमालेलाई गाली गर्ने त जुन मन्त्रीले मलाई एमालेलाई गाली गरेको भने त्यही पो देखा पर्यो। त यस्तो किसिमको चाहिँ आचरण र व्यवहार भइदियो क्या हाम्रो। त्यसपछि हामीहरू को ठिक गरिरहेछ को गलत गरिरहेछ ठिक इम्प्रेसन बनाउन नसक्ने ठाउँमा आइपुग्यौँ। जस्तो अब त्यही पाथिभराको कुरा गर्दा यो पाथिभराको कुरा चन्द्र ढकालले बिगारेको हो कि राजनीतिले बिगारेको हो त? दुर्गा प्रसाई भन्छन् यो लगानी नै एमालेको हो। चन्द्र ढकाल भन्छन् सूत्रबद्ध, त्यहाँ त चरणबद्ध छलफल गरेको रहेछ नि त, सरकारवालालाई पनि त्यहाँ राखिएको रहेछ, यो गर्ने कि नगर्ने यसको प्रो एन्ड कन्स हेरिएको रहेछ। एक दुईजनाले मात्रै नकारात्मक कुरा गरे पनि लास्टमा केबुल कार बनाउने भन्नेतर्फ सर्वसम्मत भइसकेपछि ऊ लगानी लिएर त्यहाँ गएको रहेछ। अब एउटा उद्यमी लगानी लिएर त्यहाँ पुगिसकेपछि अनि त्यहाँ ढुङ्गामुढा गर्नुको अर्थ त लगानी अमैत्री वातावरण भन्ने कुरा हुन, यो त देख्न सक्नु पर्थ्यो राजनीतिले। यसको जिम्मेवारी त राजनीतिको हो नि त। उसले यसलाई चाहिँ त्यहाँ अब उसको सरकारको नीति हो नि त, पाथिभरामा केबुल कार बनाउने कि नबनाउने भन्ने सरकारको नीति हो। सरकारको नीति के हो भन्दाखेरि बनाउने हो भनेदेखि त्यसमा लगानी कसले गर्ने त भन्दा सरकारसँग क्षमता छैन, निजी क्षेत्र गयो चन्द्र ढकाल भनेको त्यो। अब भन्छन् यहाँ के आइएमई ब्याङ्क नै बहिष्कार गर्नु पर्यो, खबरदार चन्द्र ढकाल त तस्कर होस्। अब के हो त यो? अनि
मिनबहादुर गुरुङ हुँदै अब चन्द्र ढकालमा आइपुग्यो।
अब मिनबहादुरलाई सिद्ध्याए, अब त्यो मिनबहादुरको ठिकै तपाईँले भन्नु, मिनबहादुरमाथि चाहिँ 2 अरबको कर छली गरेको भन्ने अदालतले नै फैसला गरिदियो। अदालतले फैसला गरेको भोलिपल्ट त के पुष्टि हुन्छ त भन्दा साइबरवालाले जबरजस्ती मिनबहादुरको चाहिँ एकाउन्टमा 2 अरब एड गरिदिएको भन्ने कुरा आएर उनीहरू जेल परे। अब यसो हेर्दा किन सबै उद्यमीहरूको इमेज बिगारिदिएको छ। विनोद चौधरी चोर, यो बाल मन्दिरवाला चोर, बाँसबारीवाला चोर, बालुवाटारवाला चोर, मिनबहादुर चोर, यो के अडानी समूह यिनकै होइन, अडानी भनेको कि कहाँ गयो अडानी भनेको पारिपट्टि यहीँ एउटा छ नि हाम्रो एउटा यो दुर्गा प्रसाईले भन्ने समूह, के अरे त्यो
पारीको इन्डियापट्टि त्यो चाहिँ उनले मारवाडी समुदायका व्यक्तिलाई भन्छन्, उनको रस्साकसी पनि पर्यो, ठ्याक्कै नाम याद भएन।
पर के के हो त्यो पनि चोर। अनि सबै चोर भनेपछि त के पनि बाँकी रहेन नि त। त्यसकारण अब अन्त्यमा त निष्कर्ष के आयो भनेदेखि बालुवाटारका मुख्य योजनाकार मिनबहादुर भन्ने पायो। यो सत्य हो त? दिनै नमिल्ने जग्गा यो, क्षतिपूर्ति दिइसकेर सरकारले चाहिँ कब्जामा लिइसकेको जग्गा यो र प्रधानमन्त्री परिसरको रूपमा विकास गरिएको। कृष्णप्रसाद भट्टराईले दुराशयपूर्ण तरिकाले दिनुपर्ने भनेर चाहिँ तोक लगाइदिए। कर्मचारीले टिप्पणी उठाउँदै उठाउँदै टिकिन्चा गुटी खडा गरे, फलानो खडा गरे इत्यादिमा अख्तियारले दिनुपर्ने व्यक्तिको सरकारी होइन भनेर फैसला क्रान्तिकारी अख्तियार प्रमुखहरूले गरिदिइसकेपछि ल त भनेर लास्टमा पैसा चाहियो। अनि पैसा त स्वाभाविक रूपमा व्यापारीहरूसँग छ, ल अलिकति किनिदिनु पर्यो हजुर भनिसकेपछि मिनबहादुरले 2 रोपनी 4 रोपनी कति हो किनिदिएको, यति हो नि त कुरा। अनि कसरी मिनबहादुर यसको मुख्य व्यवस्थापक? सुरेन्द्र केसीले पनि पैसा खायो कि क्या हो भन्दै, झन् चन्द्र ढकालको चाहिँ पैसा खाइदियो भनेको सुनेको छैन है मैले। त यसरी हरेकलाई बदनाम गर्ने, हरेकलाई लखेट्ने, हरेकलाई सिद्ध्याउने यो बाटो कहाँ पुग्छ त? मैले भने यो नगरौँ, जो यसको लागि जवाफदेही हुन्छ उसलाई जवाफदेही बनाऊ, उद्यमीहरूलाई गिजोल्ने कुरा पनि नगरौँ। अब यो पहिचान अब गएर यो पाथिभरा कुरा, यो यसको अन्तर्यमा त वास्तवमा पहिचानवादी आकाङ्क्षा अन्तर्निहित थियो नि त, यो त राजनीतिक कुरा थियो यो त। अब राजेन्द्र महतोको त्यो सहकार्यले यही कुरा देखाइदियो र यो चाहिँ कैलालीको घटना पुनरावृत्ति हुनेसँग सम्बन्धित छ। अब 14-15 जना पुलिसमाथि त्यहाँ डाङडुङ भइसक्यो भन्ने छ, गर्दा गर्दै त्यो गोली चल्छ, अनि के हुन्छ त यसबाट? कोले जित्छ त यसबाट? त्यस कारण मैले भने यसो नगरौँ, विन विन गरौँ
त्यहाँ चाहिँ अहिले कुटी कुटी भए पनि केबल कार बनाउनु ठिक कि बरु तत्काललाई स्थगित गरेर पछि वार्ताबाट समाधान गर्नु ठिक? किन यो दुवै पक्ष चाहिँ अडानमा छन् डाक्टर साहब?
भने यो भनिहाल्ने सरोकारवालालाई चाहिँ सुरुमै त्यो सबै कुरा बाहिर ल्याउनु पर्यो क्या। यो खान पाउने र खान नपाउनेको झगडा हो भने यसमा हामी किन चाहिँ बेकारमा मतियारी गर्ने? पहिलो कुरा यसमा प्रश्न हुनु पर्यो। पहिलो कुरा चाहिँ
रोपनी जग्गा हानेका छन् रे को को गर भन्ने कुरा छ।
बास हो त्यो के त्यो पक्का हो त्यो रोपनी, किनभने यिनीहरूले चाहिँ 50,000को जग्गा यिनीहरूले चाहिँ यो 20,000 रोपनी भने क्या अरे सुरुमा, त्यसपछि 55,000मा किनमेल भयो, अनि त्यो चाहिँ 55 लाखमा पुग्यो भनेपछि दलाल पनि त्यहाँ पुगिसक्यो। ती दलालहरू को को हुन् त? यो कुरा सत्य हो कि होइन? जग्गा त्यो पहिलो कुरा त यिनीहरूले एउटा राष्ट्रिय अपराध गरेको भन्ने बुझियो। यो कञ्चनजङ्घा आरक्षणभित्रको भूगोल रहेछ यो। पहिला योजनाबद्ध तरिकाले यिनीहरूले चाहिँ पाथिभरा क्षेत्रलाई चाहिँ कञ्चनजङ्घा आरक्षण क्षेत्रबाट बाहिर बनाउने काम गरे। यो हो कि होइन? यो हो भने त राष्ट्रिय अपराध भयो नि त, अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ यहाँ, निकुञ्जहरू त चलाउन पाइँदैन नि त। यो हो कि होइन त? यदि हो भने योमा टिप्पणी उठाउने को? जस्तो यो बालुवाटार जस्तो, आखिरमा यो बालुवाटारको चाहिँ टिप्पणीमा त यसलाई निर्णायक रूपमा यसको जिम्मेवारी वहन गर्नुपर्दो रहेछ मुख्य सचिवले। मैले सोधेँ नि त प्रधानमन्त्रीहरूलाई नै ल्याएर चाहिँ तिमीहरूको बैठकको निर्णय प्रक्रिया के छ भनेर सोधेँ नि त मैले। सोद्धाखेरि सबैतिर मन्त्रालयमा चाहिँ यो यसको प्रो एन्ड कन्स के हुन्छ, कानुनी व्यवधानहरू के छन्, कसो छन् भनेर चाहिँ सोधपुछ गर्ने फाइल चल्दो रहेछ पहिलो चरणमा। सबै मन्त्रालयले ओके गरिसकेपछि मन्त्रीले त्यसलाई चाहिँ सब विभागीय मन्त्रीले मुख्य सचिव कहाँ पेश गर्दो रहेछ। मुख्य सचिवले चाहिँ त्यो मन्त्री परिषद बैठकमा राख्नु पर्दो रहेछ। यो कानुन अनुसार मिल्छ कि मिल्दैन प्रमुख सचिवज्यू भनेर प्रधानमन्त्रीले सोध्नु पर्दो रहेछ। मिल्छ हजुर भनिसकेपछि मात्रै पास हुँदो रहेछ यो। भनेपछि यो त मुख्य सचिव र प्रधानमन्त्री, खास गरी मुख्य सचिवको जिम्मेवारीको कुरा भयो नि त।
सम्बन्धित मन्त्रालय लास्टमा त उनीहरूले त चन्द्रेश जोशीलाई पो ठोसिदिए बिचरा गरिबलाई। यस्तो खालको अब यो पाथिभरामा पनि यो राष्ट्रिय निकुञ्जबाट पाथिभरा क्षेत्रलाई अलग्याउने प्रपञ्च त्यहाँ भएको हो कि होइन? त्यसपछि जग्गावालाले यो अपराध गरेका हुन् कि होइनन्? यो होटल व्यवसाय चलाउने यो चन्द्र ढकाल भन्ने त बिचरा तेस्रो ओनर रहेछ। यो आङ्काजी भन्ने एउटो, तपाईँले नाम आङ्काजी होइन, आङछिरिङ यतिसँग यो यति समूह भन्ने पहिला भयो।
यति समूह
योभन्दा पहिला मलाई लाग्छ सोनाम छिरिङ भन्ने थियो एउटा ओलाङचुङवालाको, यिनले प्रयास गरे भएन। त्यसपछि आङछिरिङ समूह आयो, भएन। त्यसपछि यो चन्द्र ढकाल समूह आएको रहेछ। हामीलाई पनि थाहा थिएन नि यो, यतिसम्म चाहिँ मैले पनि थाहा पाएँ। योभन्दा पनि भयङ्कर चाहिँ यो पाथिभरा क्षेत्र चाहिँ कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज क्षेत्र अन्तर्गतको हो कि होइन, पहिला यो नेपाली जनताले थाहा पाउनुपर्छ। त्यसपछि यसलाई त्यहाँबाट छुट्याएर पाथिभरालाई दुराशयपूर्ण तरिकाले भन्नु पर्यो, यो धन्दा गर्नको लागि अलग्याउने हरकत गरिएको हो कि होइन, यसमा योगेश भट्टराईहरूको संलग्नता छ कि छैन, यस्ता गम्भीर कुराहरू यहाँ छन्। यी कुराहरू नेपाली जनताले थाहै पाएको छैन। एकैचोटि पहिचानवादी र पाथिभरावादी भर्सेस चन्द्र ढकाल भन्ने कुरा आइरहेछ त भनेपछि यो कुरा त अपूर्ण भयो नि त। यसलाई पूर्ण रूपमा बुझिनु पर्यो। यति अपराधहरू यहाँ भएका छन् कि छैनन्? यो जग्गाको प्लटिङ गरेर गोद्ने हिसाब किताब हो कि होइन? त्यो जग्गा चाहिँ निजी हो कि त्यो सरकारी हो, त्यो के हो त्यो? किनभने सरकारी जग्गा सबै के अरे दुराशयपूर्ण तरिकाले हत्याउने प्रपञ्चहरू व्याप्त छन्। काहीँ पनि खाली जग्गा अब बाँकी रहेन नेपालको। यो अहिले भर्खरै एउटा जग्गा सम्बन्धी अध्यादेश के आइरहेको थियो हजुर, भूमि सम्बन्धी अध्यादेशको पनि धन्दा यहीसँग जोडिन्छ।
भूमि अध्यादेश, भूमि सम्बन्धी अध्यादेश।
अब यो राज्यले गर्न पाइन्छ? यो राजनीतिले गर्ने कुरा हो। त्यसपछि चप्पल लगाएको छ कि जुत्ता लगाएको छ भन्ने कुरा आयो। नत्र भने हिजो पनि चप्पल लाउँथे, हिजो पनि जुत्ता लगाउँथे, कस्तो जुत्ता लगायो भने के हुन्छ भने त्यसले केही पनि फरक पार्दैन। कस्तो आचरण गरियो त्यसले मात्रै महत्त्वपूर्ण चाहिँ अर्थ राख्ने कुरा हुन्छ। योतिर हामी छँदै छैनौँ। खालि यस्ता कुरा अन्यान्य कुरामा लगेर चाहिँ मुख्य कुरामा आउन नदिने, अन्यान्य कुरामा चाहिँ हामीले जस्तो उतै पाथिभरा कुरा, अब मुख्य आरक्षण अनि यो स्वामित्व हस्तान्तरण, त्यसपछि जग्गा प्लटिङ कमाउने, यो हो नि त मुख्य कुरा त। लगेर उनीहरूले आस्थासँग लगेर जोडिदिए, खबरदार हाम्रो आस्थाकी देवी पाथिभरा। त्यो भन्ने हो भने त आस्थाकी देवी पाथिभरा त विचलन गराइसकेको छ यिनीहरूले। त्यहाँ माथि लगेर उनीहरूले चाहिँ ठुलो शालिग बनाएको छ भन्ने म सुन्छु। कान्छी पाथिभराबाट चाहिँ भन्नु पऱ्यो जुन त्यो मुकुङलुङ को बिम्ब हो, त्यो बिम्बलाई माथि लगेर राखिसकेपछि त्यसको नामाकरण पाथिभरा भए जस्तो बुझिन्छ। तर उनीहरूले चाहिँ त्यो कान्छी पाथिभरा परिसरभित्र पनि व्यवसायीकरण गरिसकेको भनेर सुन्छु म। त्यहाँ त त्यो गर्न पाइँदैन भने त्यो पनि पवित्र भूमि हो नि त, त्यसलाई त अपवित्र बनाइसक्यो। अब यस्ता यस्ता कुराहरू छन्, यो मध्ये कुनै पनि एउटा कुरामा टङ स्लिप भयो भने अब फसिन्छ। यस्तो संवेदनशील डिलमा ल्याएर भन्नु पर्यो, यिनीहरूले वस्तुलाई चाहिँ उभ्याइदिए। यता गए तारेभिर, उता गए गोही आँ गरेर बसेको छ। यता गए गोहीले ख्वापै पार्छ, उता गए टाउको फुटेर चाहिँ ती मरिन्छ। नेपाली जनतालाई यस्तो ठाउँमा अकर्म लगेर छोडिदिने हो, जनता जनतालाई भिडाउने हो, समुदाय समुदायलाई भिडाउने हो, यो काम भएको छ नि त।
अब त्यो चाहिँ त्यहाँ भएको यो धार्मिक आस्थासँग लिएर सिर्जित समस्या डाक्टर साहब, केन्द्रमा त राजनीतिक विषयसँग लिएर समस्या सिर्जित छ। यही बिचमा सेनाले के भन्यो भने बदलिँदो भू राजनीतिक परिस्थितिलाई निहालिरहेका छौँ। सेना हमेसी बोलिराखेको हुँदैन, यो त्यति वास्ता पनि गरिरहेको हुँदैन, तर ती घटनासँग जोडेर अघि डाक्टर साहबले जे खालको उल्लेख गरिदिनु भयो, अब राजनीतिक रूपमा चाहिँ यो विषयले कतिको विस्फोट हुने पाउनुहुन्छ डाक्टर साहब आगामी दिनमा? होइन भने फेरि आगामी 2-4 महिना यो बहसको विषय मात्रै हो, राजासँग सम्बन्धित रहेर जे खालका विचार विमर्शहरू रहे।
अनि त्यो चाँडा सूत्रमा गयो भने जे पनि हुन सक्ने भयो, चाँडा सूत्रमा गएन भने त हिउँदे अधिवेशनको खेल हो यो। हिउँदे अधिवेशनपछि यो सकिन्छ, फेरि बर्खे अधिवेशन सुरु हुन्छ, फेरि लडाइँ हुन्छ त्यहाँ।
एजेन्डा केही नपाएर अहिले नेताहरूलाई त्यहाँ संसदमा के गरौँ त कसो गरौँ भन्दा भन्दै यो खालको परिस्थिति राजाले बोल्दै भएर सिर्जना भइदियो। तर राप्रपा त आन्दोलन गर्छु भनेर लाग्यो नि त डाक्टर साहब, ठाउँ ठाउँमा जुलुस गर्दै हिँडेको छ।
अब यो चाहिँ होइन, ऊ त हिजैदेखि राजाको कुरा गर्थ्यो, सारा कुरा गर्थ्यो नि त, बिचमा ऊ सेलायो हो कि भन्ने पर्यो राजालाई। खालि त्यो एउटा कमल थापालाई सिद्ध्याउनु रहेछ, कमल थापालाई सिद्ध्याइसकेपछि एउटा अर्कै परिस्थिति उत्पन्न भयो। त्यसपछि उनीहरू एक्सनमा आइसकेपछि कमल थापाभन्दा भिन्न परिणाम त त्यहाँ पनि देखा परेन। जनताले चाहिँ ए भने उपनिर्वाचनमा राप्रपालाई पनि छोडिदिए। त्यसपछि राजाले पनि यिनीहरूबाट नहुँदो रहेछ भनेर त्यो बम पड्काए। त्यो बम पड्काएपछिका छिर्कामिर्का यिनीहरू अहिले हामी भोगिराखेका छौँ। त्यस कारण मैले भनेको चाहिँ के भने मैले सूत्र लगाइदिएँ, बम पड्काइरहनु पर्दैन, तीमध्ये एउटा सूत्रमा हिँड न तिमीहरूसँग साँच्चै नै लुर छ भनेदेखि आम विद्रोह गरे पनि भयो। बङ्गलादेशले विद्रोह गर्नुहुन्छ भने नेपालमा विद्रोह गर्नु नहुने भन्ने कुरा त केही पनि छैन। बङ्गलादेशमा त निर्वाचित सरकार थियो, श्रीलङ्कामा पनि निर्वाचित सरकार थियो। त्यसपछि के के भयो तपाईँ देखिरहनु भएको छ। त्यहाँ हुनुहुन्छ यहाँ हुनु हुँदैन भन्ने त केही पनि छैन होला। त्यस कारण गरेर देखाउन पहिला, लुर छ भने। लुर नहुनेले गर्ने कुरा हो क्या यो। लुर केही पनि तल म देखाइदिउँला, तल म खत्तम गरिदिन्छु। अब म आएँ फेरि एकचोटि हाताली हेर त भन्यो, घाज्रा गुजु गर्यो, त्यति बेलासम्म जाँडले छोडी पनि सक्छ, एकातिर लाग्यो, सुत्यो सित्यो, त्यो कुरा भयो नि त यहाँ त। त्यस कारण मैले भने यी चारवटा कुरा छन्, गर्छौ भने कुनै एउटा गर, केही छैन। सेनाको कुरा आयो, त्यो सेनाले पनि त गरे हुन्छ
अहिले चाहिँ त्यो संसदमा भएका बहस अन्तर्गत वामदेव गौतम जो चुनाव हारिरहेछन्, उनीहरूले अब दल खोल्ने, चुनावमा आउनु भन्ने, आफू चुनाव जितेर देखाऊ भनेर सामाजिक सञ्जालले खिचटिउरी गर्दै गर्दा उनले उल्लेख गरेको एउटा विषय चाहिँ राजा महेन्द्रलाई चितवनको दियलो बङ्गालोमा हत्या गर्ने पनि राजपरिवारकै व्यक्ति हुन्, राजा वीरेन्द्रको वंशनाश गर्ने पनि राजपरिवारकै सदस्य हुन्। उनले यो कुरा अहिले आएर भन्नुको अन्तर्य त्यो आक्षेपमाथिको आक्षेप हो अथवा केही सूचना पाएर बोल्दैछन्?
होइन। अब उनी गृहमन्त्री पनि हुन्, केही सूचना पाएको पनि होला, तर मदन भण्डारीको पनि हत्या गरेको भन्छन्, कहिले विद्या भण्डारीले गरेको भन्छन्, कहिले केपी ओलीले भन्छन्, कहिले माकुनेले भन्छन्। यो चाहिँ के हो त फेरि? यस्ता कुरा गरेर काहीँ पुगिन्छ? कसले मारेको हो त मदन भण्डारी? यस्तो काल्पनिक कुरा गर्दै हिँड्ने हो। सत्य के हो भने मदन भण्डारीको पनि दुर्घटना हो, दुर्घटना हुँदैन त, मदनै मनमोहनकै हेलिकप्टरै दुर्घटना भएको थियो, बाँचेर पो त, मरेका भए त यो पनि दरबारी षड्यन्त्र भनिदिन्थे यिनीहरूले। यस्ता कुराको पछि लागेर काहीँ पनि पुगिँदैन। मुख्य कुरा के भने एउटा विश्वासिलो धरातल निर्माण गर्नुपर्ने हुन्छ। हामीले हाम्रो नेतृत्वले आफ्नो विश्वासिलो धरातल चाहिँ गुमा, जस्तो आजको राजनीतिको जुन दुष्परिणाम र अस्थिरता अहिले देखिरहेको छ, यसको जग भनेको त वामदेव र नारायण काजी हुन् नि त। हारे पनि नारायण काजीलाई त्यहाँ आउनै पर्ने, हारे पनि वामदेवलाई प्रधानमन्त्री हुनुपर्ने र त्यसका लागि संविधानै संशोधन हुनुपर्ने, उनले चाहिँ निर्वाचित भइरहनु नपर्ने अनि अरूहरूले चाहिँ निर्वाचितै हुनुपर्ने भन्ने कुरा कहाँबाट आयो? नेताले त एउटा हैसियत देखाउनुपर्छ। यदि वामदेवले नेपाली जनताले मलाई चाहिँ 5 वर्षका लागि नो भनेको हुनाले अब म यो बाटोमा छैन, जनतासँग गएँ, मेरा के कमी कमजोरी भए त्यसलाई म जनताकै बिचमा गएर सुधार्छु, यो हो नि त भन्नुपर्ने कुरा। जनताले नो भनिसकेपछि त्यो मान्छे कसरी प्रधानमन्त्री हुनसक्छ, त्यो मान्छे कसरी राष्ट्रिय सभाको सदस्य हुन सक्छ? त्यसपछि राजाहरूलाई र राजाका भक्तहरूलाई पनि के लाग्यो भने जे गरे नि हुँदो रहेछ नि त। चुनाव हारेको लठुवा जब राष्ट्रिय सभा हुनसक्छ, चुनाव हारेको जब प्रधानमन्त्री हुन्छु भन्छ भनेदेखि गतिबाट च्युत भएको राजा किन पुनर्स्थापित हुन सक्छ? क्रमवेलले गणतन्त्र ल्याएको बेलायतमा राजतन्त्र पुनर्स्थापित हुनसक्छ भने नेपालमा किन हुन सक्दैन भन्ने तर्क निकालिदिए।
हो, अब राज संस्था चाहनेहरू चाहिँ नि ब्रिटेन हेर भन्छन्, अनि तिनै वामदेव फेरि फ्रान्स र ब्रिटेन देखाएको छौ, घटना दोहोरिन सक्छ, पूर्व राजाको हैसियतै गुम्ला भनिरहेको छ।
अनि त्यसो भने चाउचेस्कीको कुरा कहाँ गयो त फेरि? चिङचाङ के भयो नि त फेरि? त्यसरी हुँदैन। त्यो उसले उसलाई उसले उसलाई भनेर समस्याको समाधान हुँदैन। मुख्य कुरा राजनीतिमा जब इमान र निष्ठा सकिन्छ त्यसपछि यस्ता कुराहरू हुन्छन्। राजनीतिक दलहरूले चाहिँ जे गर्छु भनेर आजको राज्यसत्ता हत्याएका थिए र परिवर्तन भएको थियो, त्यो अनुसारको आचरण गरिदिएको भए त अनि राजाले यो कुरा भन्ने स्पेसै हुँदैन थियो नि त। जस्तो हामीले यति कुरा भन्न पाएका छौँ होइन, नेताहरूले यदि हामीलाई रोजगारी दिएको भए, हामीलाई समृद्धि दिएको भए, हामीलाई सुशासन दिएको भए, हामीलाई योग्यताक्रम दिएको भए के आधारमा तपाईँ प्रश्न सोध्नुहुन्थ्यो, के आधारमा मैले उत्तर दिन्थेँ होला त? फेरि केही ठाउँै रहँदैन थियो नि त।
आलोचनाको ठाउँै रहँदैन थियो।
यहाँ त मैले तपाईँलाई भने जस्तो म बौद्धिक छु, बौद्धिक रूपमा मैले गएको 30 वर्षमा के पाएँ त भन्यो भने त्यसको उत्तर म दिन सक्छु। तपाईँलाई मैले अहिले सोधेँ, यत्रो सुपठित चाहिँ लमा ग्रेजुएट हुनुहुन्छ, कानुन पत्रकारिता पनि मास्टर गर्नुभएको छ होला, गर्नुभएको छ नि, अनि तपाईँले के पाउनु भएको छ त त्यहाँबाट?
गरेछ।
त्यसपछि मान्छेमा असन्तुष्टि छ। एउटा लेख छाप्नु पऱ्यो भने पनि तेरो मेरो हुनुपर्छ, एउटा समाचार चाहिँ प्रसारणमा ल्याउनु पऱ्यो भनेदेखि पनि सम्पादक चिनेको हुनुपर्ने हुन्छ। अनि तपाईँ लोकतन्त्र ल्याउनुको के अर्थ भयो त? भनेपछि मान्छेलाई के लाग्यो भने यो लोकतन्त्र यिनीहरूले आफ्नो लागि ल्याएको रहेछ, छोरी बुहारी स्वास्नीलाई एउटा लाजमर्दो कुरा हो नि घाँटे। लोकतन्त्रमा नेता स्वास्नी हुने बित्तिकै राष्ट्रपति हुन पाइने, नेता साली हुने बित्तिकै राष्ट्रिय सभामा जान पाइने, नेता छोरी हुने बित्तिकै मेयर हुन पाइने, अनि यस्तो लोकतन्त्र हुन्छ यो? त्यो गर्न हुने अनि यो भन्न नहुने। हारेको लठुवा राष्ट्रिय सभाको सांसद हुने, एउटा हारेको लठुवा चाहिँ सांसद भएर लोगो लगाएर हिँड्न हुने, अनि क्या हो लठुवा त कसरी त्यहाँ आइस भन्न चाहिँ नहुने, बाटोमा फोहोर पार्न चाहिँ हुने, क्या हो बाटोमा यस्तो भन्न नहुने।
हिजोका गतिविधि र ती चाहिँ भुलभुलैयाका विषयलाई लिएर अहिले जे खालको आलोचना, चाहे युएसएडदेखि अहिले राजासँग आइपुग्दा अब पछिल्लो प्रकरण अहिले माओवादीसँग जोडियो, माओवादीका गतिविधिहरूका विषयमा टिका टिप्पणी भइरहेकै हो। रोल्पामा गगन थापा पुगेर त्यो जनयुद्ध थिएन है, त्यो धनयुद्ध थियो भनिदिए। यता राजन भट्टराईको पनि आफ्नै तर्क छ कि माओवादीले त्यो लुटपाटबाट जुन धन जम्मा गरेको थियो त्यसलाई वित्तीय प्रणालीमा हालिदियो अनि अहिले यो ग्रे लिस्टको चाहिँ यो समस्या आयो भन्ने खालको कुराहरू हो। त्यस्तै
अब हिजो घाँटी जोड्दाखेरि चाहिँ माओवादीले महान जनयुद्ध गरेको हुँदा गणतन्त्रमा प्रविष्ट हुन पाइयो भन्ने, उसैलाई चाहिँ महिमा मण्डन गरेर हिँड्ने, अनि अहिले चाहिँ कुरा मिलेन भने एकअर्कालाई चाहिँ दोषारोपण गर्ने, यो कायरता होइन भने नि। माओवादी भन्दै थियो सरकारको चाहिँ स्पष्ट नीति नहुँदाले, सरकारको अकर्मण्यताले गर्दा यो स्थिति उत्पन्न भएको छ, उसले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ। माओवादी यो भन्छ, राजन भट्टराई त्यो भन्छन्, अनि सच्चाइ चाहिँ के हो त? यो गतिरोधको स्पेसमा न राजाले ढुङ्गा हानिदिएको, अघि तपाईँले राजाले हानेको ढुङ्गाले ल्याएको तरङ्ग भन्नुभयो, यस को त फटाइ को हो त? यहाँबाट समस्या पैदा भएको छ नि त। जस्तो राजाको पालामा बढीमा 30 अरब वैदेशिक ऋण थियो होला, पञ्चायतका अन्तिम दिनमा 30 अरब वैदेशिक ऋण थियो होला। त्यो ऋण अन्तर्गत नै पूर्व पश्चिम राजमार्ग बन्यो, कोदारी राजमार्ग बन्यो, सिद्धार्थ राजमार्ग बन्यो, पृथ्वी राजमार्ग बन्यो, कल कारखानाहरू खोले, यावत कुराहरू त्यो ऋण अन्तर्गत नै। आजका मितिमा चाहिँ 26 खरब वैदेशिक ऋण भएको छ। मध्य पहाडी लोकमार्ग बाहेक मलाई लाग्छ देखाउन लायकको संरचना यो 30 वर्षमा फेरि बनेन, उल्टो कल कारखानाहरू बन्द भए। अनि यो भन्यो भने प्रतिगामी भइन्छ त, दरबारिया भइन्छ यो भन्यो भने। फलस्वरूप भाइ छोराहरूले कतारमा गएर यहाँको राजतन्त्र फ्याँकियो, त्यहाँको राजतन्त्रको सेवामा चाहिँ हाजिर हुनुपर्ने स्थिति आयो।
सेवा गरिरहेछ
यहाँको राजतन्त्रको सेवा गर्नुपर्दा दरबारिया हुने, अनि त्यहाँको राजतन्त्रको सेवा गर्दा चाहिँ क्रान्तिकारी हुने। यो माओवादी एमाले क्रान्तिकारी भनेर चाहिँ पार लाग्ने कुरा छैन। मुख्य कुरा के कुरा एक्सपोज भयो भनेदेखि राजनीतिक दलहरूले आफ्नो धर्म अनुसारको आचरण गरेनन्।
हो।
आफ्नो धर्म अनुसारको पहेँलो लुगा लगाएपछि, गेरु वस्त्र लगाइसकेपछि त्यो अनुसारको आचरण गर्नु पर्दैन। कम्युनिस्ट भनेपछि कम्युनिस्ट आचरण देख्नु पर्दैन, काङ्ग्रेस भनेपछि डेमोक्रेटिक आचरण देखा पर्नु पर्दैन। अब गगन थापाकै कुरा गर्दा अब त्यो कुरा त मिल्दो छैन नि त। माओवादी त्यति बेलाको सामाजिक अन्तर्विरोधको बाई प्रोडक्ट थियो। खास गरी राजाहरूले पनि अलिकति निरङ्कुशतामा लोभ देखाइरहेको परिप्रेक्ष्यमा माओवादीले गणतन्त्रको झन्डा अगाडि ल्यायो, त्यसपछि राजतन्त्र असान्दर्भिक भयो। यही हो नि त राजनीतिक रूपमा त। यदि राजा सेभेन पार्टीसँग मात्रै एलायन्स हुन्थ्यो भनेदेखि नेपालमा राजतन्त्र त कहिले पनि जान्थेनन्। किन जानु पर्यो राजतन्त्र? संसारका कैयौँ राजतन्त्रहरू अहिले पनि कायम छन् र जहाँ जहाँ राजतन्त्र छ सबैभन्दा राम्रो चाहिँ समृद्धि, सुशासन र चाहिँ ल एन्ड अर्डर हो ती मुलुकहरूमा छ। तपाईँ कुवेतबाट आउनुभयो भने पनि, तपाईँ यता नर्वे आउनुभयो, तल बेल्जियम आउनुभयो, लक्जमबर्ग आउनुभयो, अब म भर्खरै भ्रमण गरेको कतारमा आउनुभयो, सारा कतारियन मुलुकहरू मतलब खाडी मुलुकहरू, त्यसपछि चाहिँ इभन मलेसिया र चाहिँ जापान र युके, थाइल्यान्डको त सबैले नाम सुनेकै छ। भनेपछि राजतन्त्रै समस्याको जड हो भन्ने कुरा त होइन रहेछ नि त। तर राजतन्त्र पनि समयअनुसार हुने कि नहुने यो चाहियो। यदि ऊ समयअनुसार भयो भने ऊ पनि टिक्यो, जनताले सुशासन पनि पाए। अब यहाँ भनौँ न, अब यहाँ गणतन्त्र ल्याइयो। अब अहिले सबैभन्दा महँगो संरचनाको रूपमा चाहिँ राष्ट्रपति संरचना भइराखेको छ। यसलाई कति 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 राष्ट्रपति हामी पाल्दा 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 अब भनेपछि राजतन्त्र मात्रै भ्याउँछौ भन्ने कुरा त होइन। एउटा नारायणेटी भए बरु पुग्थ्यो, छँदै थियो, एकचोटि खर्च भयो सक्यो कुरो सिधो। अब अहिले त यहाँ त रामवरण उहाँ उयो त 2.5 लाखमा चाहिँ घर भाडामा लगाइराखेको हुन्छ, अर्को 2.5 लाख रुपियाँ लिएर चाहिँ राज्यको ढुकुटीबाट मज मारेर सुतेर खाइदिन्छ। सुतेर पनि खाने हो कि कुरा? अब त्यसपछि विद्या भण्डारी आयो, 2 करोड कि कति त उनको घरको यता सम्भार मर्मत सम्भार गर्नमा विनियोजित गरियो भनेर मैले सुन्थेँ। अब सचिवालय होला, सुरक्षा होला, अनि
मर्मत सम्भार सबै भयो। अब अहिले उहाँ कता हुनुहुन्छ केही थाहा छैन, ब्याङ्कक कता कता भन्दै थिए देशको पूर्व राष्ट्रपति, केही दायाँबायाँ भयो भने पनि अब के हुन्छ भन्ने खालको प्रश्न।
अब भनेपछि यो त हामी सक्दैनौँ नि बाबा। यो हामीले भन्यौँ भने प्रतिगामी भइन्छ कि अग्रगामी भइन्छ त? हामी यसरी पाल्न सक्दैनौँ क्या यिनीहरूलाई त। यो हो नि त समस्या। यसले गर्दा मान्छेमा एउटा वितृष्णा भाव पैदा, यो हो नि त कारण त। राजालाई मात्रै ईर्ष्या गरेर हुन्छ र? राजा बन्न, राजालाई त्यहाँ पुर्याउने त यिनीहरू नै हुन् नि। ओहो यो पो रहेछ कायदा त। हेर हिजो राजा हुँदाखेरि राजकुमार भनेको छ, अधिराजकुमारी भनेको छ, फलानो भनेको छ, अहिले राष्ट्रपति प्रणाली आएपछि कस्तो आनन्द। न चाहिँ सवारीको नाममा सडक अवरुद्ध हुन्छ, न चाहिँ तामझाम घोडचडी गरेको देख्नु पर्दछ। कस्तो राम्रो भनेको भए आफसे आफ राष्ट्रपतिको चाहिँ वाह वाह भइहाल्थ्यो नि। अब त्यो हुँदैन अनि बालेन शाह भनेर हिँड्छन्। अमेरिकी राष्ट्रपतिले बोले भनेर चाहिँ काल्पनिक कुरा गरेर के अरे अतिरञ्जन गरेको कुरामा पनि रमाउँछन्।
अतिरञ्जना फैलाउने।
यहाँ कति मूर्ख बनाएको नेपालीहरूलाई यिनीहरूले हो कि भन्ने लाग्छ यिनीहरूलाई। किन वाइ वाइ छ यहाँ बालेन शाहको। ओहो हाम्रो बालेन शाहको प्रसिद्धि त त्यहाँ पनि पुगेछ भन्ने जुन एउटा भ्रम खडा गरिदियो एआइएले, हो कि भन्ने लाग्यो मान्छे। ल हेर्नु त, अब यसले बालेन शाहलाई फाइदा गर्छ कि आत्मघात गर्छ त्यसले? बालेन शाहको भक्तहरूले पनि बुझ्नुपर्ने कुरा यही हो नि त। हिजो हर्क साम्पाङका भक्तहरूले यो कुरा नबुझ्नाले म नै सोसियल मिडियाको इम्परर हुँ भन्थे हो नि त हर्क साम्पाङ। खोइ त अहिले देखिँदैन त, अनि कहाँ गयो त त्यो? रवि लामिछाने भन्थे होइन जम्मै, के भयो त अहिले? अहिले पनि उनीहरू रियलाइज गर्दैनन् यस्तो हुँदैन, अतिवादले राम्रो गर्दैन, यो आत्मघाती कुरा हुन्छ, ठिक ठाउँमा उभिनुपर्छ।
मौन छन्।
अहिले पनि उनीहरू रियलाइज गर्दैनन्। अब के भयो त अहिले? हामीले त हिजोदेखि भनेको थियौँ यही हुन्छ भनेर, यही भयो। ओहो तपाईँले त समयमै थाहा पाउनु भएको रहेछ, हामीले पो गलत बाटो लिएका रहेछौँ भन्नुको सट्टा उनीहरू हामीलाई नै गाली गर्नमा उतारू थिए। सही मान्छे भन्ने एउटा पनि पुगेको थिएन नि त त्यहाँ, गलत महत्त्वाकाङ्क्षी होइन, औकातभन्दा ठुलो भाग खोज्ने, ठुल्ठुलो बोल्ने यो मान्छे मात्रै थियो त्यहाँ। मैले यसो विचार गरेँ, ओहो यहाँ त रङ मान्छे रहेछन् भन्ने मलाई सुरुमै लागिहाल्यो। अहिले त्यो कुरा सिद्ध भयो। अझै पनि उनीहरू रियलाइज गर्दैनन् भने यसले आत्मघात गर्छ र उनीहरू नै सिद्धिन्छन्।
आगामी दिनमा त्यसो भए कुन रूपमा अगाडि बढ्छ देखिएला डाक्टर साहब। अन्तिममा पनि छौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले प्रमुख प्रशासकीय अधिकृत मागेको 1.5-2 महिना भइसकेछ। त्यो 2 महिना यता त्यहाँ चाहिँ शिक्षकहरूले न तलब पाएका छन् न वडाका कर्मचारीहरूले पाए, किनभने प्रमुख प्रशासकीय अधिकृत सङ्घीय मन्त्रालयले पठाएन भन्ने छ। प्रधानमन्त्रीले तुस पालेर यो भयो भनेर संसदमै आवाज उठ्यो। प्रधानमन्त्रीले एउटा मेयरसँग अझै पनि तुस पाल्न रोकिएनन् अथवा किन यो कुरामा चाहिँ चासो छैन डाक्टर साहब?
अब यसबाट के कुरा पुष्टि भयो भनेदेखि सङ्घीय व्यवस्था भनेर गौरव गर्नु र स्थानीय स्वशासन हामीले पायौँ भन्नुको नै केही अर्थ रहेनछ भन्ने कुरा त नाङ्गो भयो। आखिरी सर्वशक्तिशाली तह भनिएको स्थानीय निकाय पनि एउटा क्लर्क पनि नियुक्ति गर्न सक्दो रहेनछ र केन्द्रबाट चाहिँ स्वीकृति नहुँदाखेरि त तलब पनि खुवाउन सक्दो रहेछ। नानीको खुट्टी देख्दैखेरि थाहा भइहाल्यो नि बाँसको झाङ कसले नुहायो भने जस्तो नेपालको सङ्घीयता नाङ्गो बुङ्गो भयो नि त यसबाट। म नेपाल सरकारलाई यहीँबाट भन्छु यस्तो खालको द्वन्द्व नगर्नु, चाँडोभन्दा चाँडो नगरपालिकाको चाहिँ अधिकृत खटाउनु र अप्रिय स्थिति आउनबाट चाहिँ रोकिनु। होइन भने मैले सुनेको त बालेन शाह नगरपालिकाको चाबी नै काठमाडौँ सिंहदरबारमा बुझाउनेपट्टि छन् अरे भनेर। अब सेनाले सुरक्षाको प्रश्न यही सन्दर्भमा उठाइराखेको छ। उता पाथिभराको कुरा आयो, तलबाट चाहिँ राजेन्द्र महतो उक्ले, काठमाडौँबाट बालेन शाहले पनि नगरपालिकाको साँचो बुझाए भनेदेखि अनि यताबाट प्रमुख प्रतिपक्ष भन्छ सरकारले मार्ग प्रशस्त गरिदिनु पर्यो।
अनि उसको मुख्य घटक शेरबहादुर देउपालाई चाहिँ भारतीय प्रधानमन्त्रीले भेट्ने अस्वीकार गरे, कुम्भ मेला स्नान गर्ने अवसर, महान अवसरबाट पनि उनी वञ्चित भए भनेपछि त यसले त एउटा अस्वाभाविक स्थिति देखाउँछ। चाँडोभन्दा चाँडो यसलाई चाहिँ उनीहरूले निराकरण गरेर समाधानतर्फ जानुपर्छ। प्रधानमन्त्री भएर मेयरसँग लड्ने, विद्युतको डाइरेक्टरसँग लड्ने,
डाइरेक्टर त हटाउनुमा प्रस्तावै अहिलेका ऊर्जा मन्त्री लगेको, रमेश लेखकले नमानेको यी कुराहरू छ। अब कता दुधकोसीको एउटा सिइओसँग झगडा गरिरहेछन् भन्दैछ।
अब यो यसबाट यिनीहरू कुन तहका मान्छे हुन् भन्ने कुरा नाङ्गो हुन्छ। अर्काको टाउकामा दोषारोपण गरेर उन्मुक्ति लिने उनीहरूको जुन अभिप्राय देखिन्छ त्यो कहिले पनि सफल हुँदैन। वास्तवमा यिनीहरूको यो शैली नै यो सब अस्वाभाविक स्थिति उत्पन्न हुने कारक हो। अरूमा कमी कमजोरी खोज्नुभन्दा आफैमा केही कमी कमजोरीहरू छन् कि भनेर सोच्नु मैले देख्दा राम्रो हुन्छ, होइन भने त्यो आत्मघाती हुन्छ। म अपेक्षा गर्छु उनीहरूले त्यस्तो गर्ने छैनन्।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।